त्यो चाहिँ हामी जाँदैछौँ आलु खन्न। यहाँ चाहिँ बाबुको मुख फोहोर भएर मैले भाइलाई मुख धोइदियो भनिरहेको छु बाबुको। भाइले चाहिँ बाबुको मुख धोइदिँदैछ। त्यसपछि हामी जान्छौँ आलु खन्न चोकतिर। भाइले मुख धोइदिँदैछ, बाबु चाहिँ रुँदैछ। अब चाहिँ हामी लाग्यौँ आलु खन्नतर्फ साइकलमा। बाबु चाहिँ खुसी भएछ साइकलमा बस्न पायो भनेर।
गाह्रो भयो।
हामी चाहिँ अहिले आलु खन्नतिर लागिसक्यौँ। हामीहरूले चाहिँ माइजूले चाहिँ आलु खन्दै हुनुहुन्छ भने मामाले चाहिँ अर्को पुरानो आलु लगाउने क्यारी बनाउँदै हुनुहुन्छ, माइजूले खन्दै हुनुहुन्छ।
आलुको बोट दिपे तान्न उता फल्न बाहिर भयो। यिनी मल हुन्छन् कि नै?
अनि मामाले चाहिँ यता मामाको पनि छुट्टै
आलु किन मोल नहोला नि?
यिनी के
खन्ने काम भइरहेछ।
मोल हुन्छ।
बाबु चाहिँ हेरिरहेछ, उसले चाहिँ खानाको प्लास्टिक चाहिँ खोजिरहेछ।
बोट
केले कोठो रन्काउँछ?
त्यसपछि आलु हेर्नुहोस् है गाइस, खतरा फले आलु।
केले कोठो?
यो खतरा भन्ने हो कि के भन्ने हो यो आलुलाई?
त्यहाँ के बोलाएको हुन्छ। ल साइकल
एउटा झाङमा एउटा रोपेको तिनवटा
त्यो पनि भाँचिहाल्छ।
चारवटा
आलु खन्ने यहाँ यता
आलु चाहिँ यति भइसक्यो। माइजू चाहिँ उहाँ थाकेर बसिसक्नुभयो। माइजू मामाले चाहिँ क्यारी बनाउनुहुन्छ, बाबुले चाहिँ भत्काइदिन्छ पछाडिबाट।
यता अरूको सजालो भयो होला साइकल।
हो, क्यारीहरू सब खतम बनाइदिइसक्यो उहाँ। पुरै फुल मस्ती छ त्यसलाई, आज मोज छ।
सासु छिन् कि छैन?
आलु चाहिँ यति भयो हामीहरूको आलु आज।
खै छिन् कि नै सासु।
कि छन् न
अनि मैले यहाँ चाहिँ अर्को झाङ खन्दैछु।
सासु भयो भने के सासूले साइकल चलाइदिनु
हेर्नुहोस् है योमा कति फलेछ।
मजा भइहाल्छ है यसलाई। कस्तो गरेर त।
यतिखेर हाँस्नु कि रुनु सबै आलुभरि पोखिदियो बाबुले, कट्ठामा राखेको आलु सबै फालिदियो।
बाबा यता।
आलु चाहिँ यति नै भयो,
बदम खने।
तिनवटा क्यारीको आलु भुइँको अझै यति नै आधा जति बाँकी नै छ खन्नलाई। अनि अब बाबुलाई चाहिँ भोक लाग्यो, अब बाबु जाँदैछ नास्ता खानतिर।
नास्ता कहाँ छ?
Bye bye guys.